यो मुछा छोरा मान्छे रहेछ, हेर्नु न छोरा। यो त पुरा गनाउँछ पनि के यो। फाइनली साथीहरू बल्ल बल्ल कोठाहरू पनि सफा गरिसकेँ। थोरै चाहिँ मैलो कसिङ्ग्रा सातो चाहिँ खतरा तानेको साथीहरू। यसरी कुटेपछि चाहिँ। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकै आफ्नै रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु। साथीहरू अहिले त लगभग 7 बजी पनि क्रस गरिसक्यो। अनि बिहानै उठ्यौँ, बुढाबुढी चिया सिया पिएर चाहिँ हामी चाहिँ घाँस काट्नतर्फ लाग्यौँ साथीहरू। अनि मैले बिहानै चाहिँ भिडियो स्टार्ट गर्न सकिनँ, किनभने बिहान घाँसपात पुग्यो भने चाहिँ दिउँसोको काम भ्याइन्छ भन्ने दाउले। अनि आज शनिबार पनि हो, अनि छोरीलाई चाहिँ मामहरू बसायो भने अनि त्यसले मामहरू बसाइ साथीहरू। अनि तपाईँहरू चियाहरू पिउनु भयो होला पक्कै पनि, यति बेलासम्म त अब नपिउने कुरा भएन। अब बिहानी पख त सबैजनाले सट्ट उठ्यो, पानी पियो, आफ्नो आफ्नो आदत हुन्छ होइन। चिया प्रत्येक घरमा चियाहरू पाकिहाल्छ नै साथीहरू। अनि त्यहाँदेखि चाहिँ म चाहिँ अब यही घरको कामकाजको भिडियोहरू नै लगभग आउँछ हजुरहरूमा। सधैँ पनि त्यही हो, डेली भ्लगहरू यस्तै यस्तै नै रहँदै आएको छ तपाईँ हाम्रो होइन। अनि अरू त के र, हजुरहरूको दिनहरू शुभ शुभ बितोस् आजको है साथीहरू। अनि अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एकदम तपाईँ हामी सपोर्ट गरागर गर्दै एकदम युट्युब क्षेत्रमा अघि बढ्न पर्छ है साथीहरू। सब्सक्राइब गाह्रो भयो गाह्रो भयो, माया गर्नुहोस् है, माया मलाई एकदम तपाईँहरूको साथ सपोर्टको खाँचो छ है भन्दै म पनि सपोर्ट गर्नेछु साथीहरू। हस् त केही छिनमा भेटौँ, आजको दिन शुभ रहोस् हजुरहरूको। यहाँ मेरो बुढो चाहिँ दाउरा लिएर जाँदै हुनुहुन्छ ठेकामा, रक्सी माग्यो साथीहरू। अब रक्सी पार्ने डनाडन। अनि आज मकैहरू छोडाउनु पर्ने कार्यक्रम छ। यहाँ नानीको ड्रेस चाहिँ काचाकुचुक पारिहाल्नु पर्यो भनेर बाथरुममा बस्दैछु साथीहरू। ल साथीहरूको त किचनमा खाना सब्जी सबै पाकिसक्यो होला। म चाहिँ भर्खर आलु धुन जाँदैछु। अनि आज चाहिँ यो कलिलो आलु, कलिलो भन्दा पनि अब लगभग छिपिसक्यो साथीहरू। अनि रक्सी पनि यहाँ बुढोले जोडिसक्नुभयो। अनि यो कलिलो आलु, कलिलो भन्दा पनि अब भर्खर खनेको र जरिङ्गोको पातको दाल खाउँ भनेको साथीहरू। आज सब्जीहरू पनि के पकाउँ के पकाउँ हो, अल्छी लाग्दो, आलु पनि कति खानु। अनि म चाहिँ यहाँ जरिङ्गो टिप्नतर्फ लाग्दैछु साथीहरू। कलिलो कलिलो टिप्नु पर्यो भनेर जाँदैछु साथीहरू। यो कपाल चाहिँ के भएको हो, छ्या गुन्द्रुके कपाल छ साथीहरू। मलाई चाहिँ फेरि जरिङ्गोको बोट चाहिँ म टिपेँ साथीहरू, पत्ता कलिलो कलिलो मात्रै मिठो हुन्छ, एक छाक चाहिँ मिठै हुन्छ हौ धेरै। साथीहरू अहिलेको हालमा चाहिँ मान्छेले चाहिँ खाना खाइसक्यो, अब सुँगुरलाई लगाइदिनु आँटेको साथीहरू चारो। म चाहिँ कहिले चारो पकाउँदिनँ है साथीहरू, पकाउनु छोडेँ, यसरी हरियो नै दिन्छु यसलाई। चारो पकाएको त्यो ग्लात्तै परेको त झन् खाँदै खाँदैन मेरो सुँगुरले त साथीहरू। अनि कटै टन्न हुन्छ नि त, अनि यसरी खाँदैछ मजाले साथीहरू यसले चारो। म चाहिँ पैकारी अब हल्का फुल्का गरिबस्छु साथीहरू, कट चाहिँ टन्नै हुन्छ कि। अनि एक दुईवटा सुँगुर अलिक निकै पाल्दा पनि हुन्थ्यो। आजभन्दा अगाडि चाहिँ निकै सुँगुरहरू पनि पालेको होइन साथीहरू। अनि कस्तो के एकचोटिको मेरो कहानी चाहिँ कस्तो छ भने त्यहाँदेखि मलाई सुँगुर चाहिँ बढी पाल्नै मन नलागेको के साथीहरू। हुन त आफ्नै घर घरको कहानी हो होइन। कुरो चाहिँ के भयो भने साथीहरू, दुईवटा सुँगुर पालेको होइन, एकैचोटि काटेको थिएँ। त्यो दुईवटा सुँगुर काटेको पाखरी बासै टाइपको सुँगुर थियो। अनि मैले एकैचोटि काटेँ। अनि एउटा गाउँकै देवार पर्नेलाई चाहिँ मैले जमनी, त्यही देवार पहिला त विश्वासिलो नै व्यवहारहरू गर्थ्यो नि त त्यो देवारले होइन। अनि विश्वासले नै त्यो सुँगुर दुइटै काटेँ, एकै दिन काटेको हामीले त्यो सुँगुर। अनि दियौँ। त्यसपछि त पैसा उठाएर पनि ल्याइदियो होइन साथीहरू। अनि त्यहाँदेखि म अभर परेँ, दाजु भाउजू एक दुई दिन चाहिँ मलाई दिनुहोस् ल पैसा चलाउनु दिनु न भन्दै भन्यो क्या। अनि त्यो सुँगुरको दाम उसले हुन्छ नि त भनेर अब बुढाबुढीकै सल्लाहले नै दियौँ। अनि त्यसपछि चाहिँ फेरि अगाडिको व्यवहारहरू पनि थियो, 50-60 हजार जति चलाएको थियो। अनि त्यो सुँगुरको गरी त 80 हजार उकालै क्रस भयो क्या। त्यहाँदेखि त त्यो मान्छे त लापत्ता, अहिले इन्डिया कता भासिएको छ रहेछ, तर यहीँ परतिर हो हुनु चाहिँ, तर कहाँ जान्छ होला, एक दिन न एक दिन त आउँछ होला नि साथीहरू।
मैले चाहिँ त्यो सुँगुर काटेर बुढोसँग सल्लाह पनि गरेको थिएँ, यसपालि चाहिँ म सानो औँठी बनाएर लाउँछु ल, सुनको भाउहरू पनि त्यति बेला त कम्ती नै थियो नि त साथीहरू भनेर बुढाबुढीको सल्लाह पो थियो त, छैन। कति निकै वर्ष भयो साथीहरू त्यहाँ त्यस्तो भएपछि त सुँगुर पाल्नु पनि जाँगर चल्नु छोड्यो। त्यति बेला त चारवटासम्म पाल्थेँ, कति दुःख गरेको, नानी पनि सानो थियो। अनि अहिले यत्रो पैकारी अब रक्सी पारी बसिन्छ र पनि एउटा मात्रै अहिले चाहिँ पालेको छु साथीहरू। मलाई धेर पाल्नै मन लाग्दैन कि, अनि त्यो मेरो पैसा पनि अझै उठेको पनि छैन अब, तर एक दिन न एक दिन उठ्छ होला, सत्यको धन भन्ने लागिरहेको छ साथीहरू। अब यो रक्सीको बान उतारेर फेरि अर्को जोड्ने। आज चाहिँ घरकै कामकाजहरू मात्रै हुन्छ साथीहरू, घरभित्रकै गर्नु भनेको। घाँस चाहिँ बेलुका बेलुका मात्रै थप्छु, अनि मकै छोडाउनु पर्ने छ, विशेष मकैको चामल सिद्धिएको छ, अब हल्का अलिअलि मिसाएर खाने बानी बस्यो, अनि मकै छोडाउँछु। अब हुस्सु यस्तो दिन छ, मकै पनि बोरामा कुटिँदैन होला साथीहरू, नभए त म मकै चाहिँ बोरामा चुटाउँदै लाउनुपर्छ, अनि ड्याम कि ड्याम मुङ्ग्राले दिनुपर्छ कि एकछिनमै हुन्छ नि त। अनि यो हुस्सु लागेको बेला मकै त बोरामा कुटिँदैन होला, तैपनि ट्राई गर्छु म के कस्तो हुन्छ। अनि अघि एउटा कुरा भन्नै बिर्सेछु साथीहरूलाई, त्यो दुईवटा भिडियोको सामान्य क्लिप्सहरू चाहिँ मैले बिहानी भिडियो स्टार्ट नगरिकनै मैले त्यो लिएको छु कि दुईवटा क्लिप्सहरू, त्यसलाई पनि जोड्ने छु, हेरेर साथ दिनु होला होइन। मेरो बिरालोले मुसो लिएको, अनि त्यसपछि मामा ससुरा पर्ने बस्नुभएको थियो, बास बस्नुभएको थियो बेलुका, उहाँको सामान्य भिडियो। अनि अब के छिटो तात्यो हौ यो पानी त। अनि ए मेरो छोरी टोइलेट पसेको रहेछ कि साथीहरू, के पो खेत्र खेत्र गऱ्यो भनेर कम्ती तर्सिनँ, पानी पनि तत्यो। पहिलो बान मात्रै ततिनु गाह्रो हुन्छ। एक त यो मर्चा पनि यसपालि हावा काटेन जस्तो छ, मेरो बुढोले पो मर्चा बिग्रियो जस्तो छ भन्दै हुनुहुन्थ्यो, अनि मैले यसो राम्रो हेरेको फेरि राम्रै भयो जस्तो। यो मर्चाहरू बनाउँदा पनि धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ साथीहरू। त्यो आफूले बनाउँदै गर्दा कसैको त्यो काखी गनाउनेहरू समस्या हुने मान्छेहरू हुन्छ नि, उहाँहरू हसस आइदिनु भयो भने पनि त्यो मर्चा बिग्रिने, जाँडहरू पनि ओथ्राउँदाखेरि त्यस्तो समस्या छ कसैमा भने। मेरो त त्यस्तो समस्या छैन, मेरो बुढोको पनि छैन, छोराछोरीको पनि छैन त्यस्तो समस्या होइन, काखी गनाउने। अनि त्यस्तो भयो भने चाहिँ बिग्रिने रहेछ क्या। अनि यो मर्चा पनि डाउट लागि। मामा ससुरा चाहिँ हिजो आउनुभएको थियो बेलुका पख, अनि यसो खानासाना खाएर यतै आराम गर्नुभयो साथीहरू। अनि ड्राइभिङ गर्नुहुन्छ उहाँ चाहिँ। आज चाहिँ कहाँको रिजर्भ छ अरे पापा?
सन्तकपुरको हो, हजुर, सन्तकपुर जानु पनि अहिले।
बाटो पनि यस्तो छ, कसरी लानुहुने? कहाँको मान्छेहरूले गरेको रिजर्भ?
माथि गोठको तल झापादेखि मकै ल्याइदिँदै गरेको।
ए मान्छे चाहिँ होइन मकै पो?
मकै।
ए लु लु, मकै हो भने त टेन्सन छैन, मान्छे हो भने त अनि कति पछारिन्छ जिउ दुखेर। अनि उहाँ चाहिँ ड्राइभिङ गर्नुहुन्छ, हामीलाई सेवा सुविधा दिनुहुन्छ। हाम्रो गाउँमा चाहिँ दुईवटा मात्रै गाडी छ कि साथीहरू। अनि यता माथिल्लो भेग उहाँको घर चाहिँ तल साइङबा भन्ने ठाउँ हो, पुच्छारमै पर्छ। अनि यता मासतिरको गाडी गएन भने उहाँलाई भन्छु, ए दुईवटा गाडी छ, तर दुइटै कोही बेला त यसो नजाँदा चाहिँ अभर हुन्छ, गइहाल्दा चाहिँ रमाइलो हुन्छ। अनि व्यवसायहरू राम्रै चल्दैछ त पापा?
हल्का।
हल्का?
हल्का हल्का। यसो तल गयो, यसो दोकान हेरेर आयो, यता गयो, यसो गाउँलेहरू त्यस्तै हो।
अहिले बर्खा लागेको छ र गाडीलाई अलिक समस्या होला हौ।
खासै समस्या चाहिँ आएको छैन। बाटो बिग्रेर हाम्रो त धेरै घुम्नुपर्छ हौ।
बाटो। अब यहाँ तल बाटै खोलिएको छैन, कहिले खोल्नु?
मिसिन पाएको छैन भन्छन्। एउटा ढुङ्गाले गर्दा यो माइमा जोया जाने बन्द, एउटा चाहिँ खोल्सी कटान गरेर त्यतिकै छ।
गाह्रो छ साथीहरू हाम्रोतिर त, अब कहिले हो सपनै छ पिच रोडको त। यहाँ कच्ची रोडहरू पनि सबै ढिस्कान ढुस्कुनी झरेर। ल साथीहरू, यहाँ मामा ससुरालाई हल्का भिडियोमा लिएको है। साथीहरू, मेरो बिरालोले उसको शिकार लडाइरहेछ यहाँ। छ्या, जहिले यहाँ टेबलमा लिएर अस्ति पनि उयो क्या साथीहरू, पुरा लिएर लडाइराखेको थियो। अनि मैले गाडी दिएँ। ए उही जत्रो मुसा छ अनि हेर्नु न, ऊ म कत्रो लिएर आउँछ। अबै यो मुसा त साथीहरू, यो मुसा छोरा मान्छे रहेछ, हेर्नु न छोरा। यो त पुरा गनाउँछ पनि के, यो केटा मुसा रहेछ। अपुइ लु अचम्म हेर्नुहोस् त यहाँ कति हाँस उठ्ने नि, छोरा मुसा रहेछ यी। नखाने?
गाडी दिन्छु ल पर लगेर। यो भमिट गर्नु खोज्दैछ साथीहरू, यसले खिटिक खिटिक गर्दैछ यसको घाँटी, कति बेला छाड्छ पत्ता। के खायो क्या यसले? यहाँ छिप्कली पनि थियो, मैले अहिले उठाएको। ए अचम्म, राम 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 राम, यो त कत्रो छोरा छोरा मुसा रहेछ। पुइ लु, मलाई त अचम्मै लाग्यो। लु अब यसलाई पुरिदिन्छु साथीहरू म। लु साथीहरू, म चाहिँ चट्ट लाएर बिहानको एक बान रक्सी झारिकन यो अर्को बान बसाएको। रक्सी जाँडै बिग्रेर रक्सी राम्रो झरेन साथीहरू, ठेक्कामा ल्याङल्याङ गर्छन् त्यस्तै गाल लाज परिन्छ, के गर्नु, के भन्छ पानी फिटाएको जस्तो के साथीहरू। अब चाहिँ 5 केजी चिनी लिएर चट्ट लगाइदिउँ कि भन्दैछु। फेरि चिनी लगाएको रक्सी चाहिँ साथीहरू, ए जाँड चाहिँ नि पहिला पनि मैले चिनी त लगाएको कि, चिनी लगाएको जाँड चाहिँ एकदम छिटो पारिहाल्नु पर्ने रहेछ है। चिनीले कभर चाहिँ गर्छ, अलिक राम्रो चाहिँ झर्दो रहेछ, तर छिटो चिनी लगाएको एक साताभन्दा अगाडि नै पारिसक्नुपर्ने हुने रहेछ। गाह्रो पऱ्यो, म कसो गरौँ भन्दैछु साथीहरू। कता गएको? आज बिहान चाहिँ उही जत्रो मुसा ल्याइहालेर लडाएर बिहान होइन राति नै लिएको थिएछ साथीहरू। मुन्यो। अनि आज चाहिँ साथीहरू खासै बाहिरको काम नगरौँ, यहाँ कोठाहरू साफसफाइ यता त्यता भनेको माकुराको जालहरू उयोहरू लागेर कोठाहरू बेहाल भइरहेछ साथीहरू। हेर्नु न, यो मैले झापा झरेर यो फाइबरहरू किनेर दुइटा लिएको कि साथीहरू, यस्तै उहाँ राखेको थिएँ, मुसाले काट्छ होला भनेर। फेरि यो हिटरको यसको राख्ने कार्टुन पनि कहाँ गयो गयो, अब जाडो गयो, यसको काम छैन, प्याक गरेर राख्नुपर्ने साथीहरू। लथालिङ्गै छ मेरो कोठा त। यहाँ हिजो टिकटक अस्ति बनाएँ बनाएँ, अनि साडी अलग्गै राख्नु पऱ्यो भनेको सबै पारी टेकिहालेँ, यो पनि धुनु छ साथीहरू। मेरो चप्पल कस्तो लाग्यो हेर्नुहोस् साथीहरू। मैले अस्ति इलाम जाँदा साह्रै यसो झलक्क हेरेको मन परिहाल्यो, 600 भन्दै थियो, 500 मात्रै दिएर कुदेको नि। म त त्यस्तो पो छु त, महा ठगारी। अहिले सबै सफा गर्नुपर्ने छ कोठाकाठी, लुगाहरू पनि यत्तिकै साथीहरू छैन हो बिजोक। यो एल्बमहरू पनि नानीहरूले के गरिया होला, पुरानो पुरानो फोटोहरू छ साथीहरू मेरो यो पहिला पहिलाको, अनि राख्नुपर्ने। यो कार्ड पनि यहीँ लडिराखेको छ। साकेला उँभौली पर्व त्यो के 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 केमा कार्यक्रममा दिन्छन्। यहाँ सट्ट सफा गर्नुपर्ने छ साथीहरू। मैले यो यत्तिकै अब अहिले छोडिरहेको छु कोठा, एकछिनमा सफा गर्ने। आज चाहिँ घरैमा घरकै काम गरौँ भनेको साह्रै भएन। कति छोडायो छोरी? मेरो स्टोर रुम पनि खतरा छ साथीहरू। छोरीले चाहिँ मकै छोडाउँदैछ अनि चुटाउँदैछ। शनिबार त खुब काम सघाउँछ नि, अब एकछिनमा चुल्हा पनि लिप्नु पर्ने अब साथीहरू। अनि ब्राइटनेस पनि के अँधेरो भएको, किन बाल्नु अनि तिहार हो र झिलझिले बाल्नु।
झिलझिले बाल्नु न हौ। त्यतिकै।
यहाँ मेरो चाहिँ पूजा यतै नै, यसो जिउ चोखोहरू भएको बेला यतै पूजाहरू गर्छु नि त साथीहरू। सफा गर्नुपर्ने यो पनि क्लास फेर्छु, त्यत्तिकै यसो धुप बाल्छु, छैन सफा गरेकै छुइनँ।
माकुराको जाली भएछ।
यस्तै छ साथीहरू बिजोक मेरो राखान धरान। यो पिठो पिसाइलिएको अस्ति यहाँ काठ पनि कहाँबाट मर्चा बनाउने पिठो पिसाइलिएको यस्तै लडिरहेको छ। बिजोक छ राखान धरान। ल साथीहरू मकै चुटाउनुतर्फ लाग्यो आमा छोरी हामी चाहिँ। गल्यो हात पो दुख्छ त कस्तो, यस्तो बटा न खै खै यस्तो च्याकच्याक चुटाउँछ होला। यसको मोबाइल हेर्दै काम गर्दैछ आज साथीहरू। भोलि मात्रै नुहाएँ भन्दै गरेको नि यसलाई पनि। लु साथीहरू मेरो चाहिँ मकै कुट्ने कार्यक्रम हुँदैछ। यहाँ अघि यति कुटेँ, यो चाहिँ हामी छोडाउनु भन्दा पनि यसरी कुट्छौँ है। खालि मकैको सातो चाहिँ खतरा ताने हो साथीहरू। यसरी कुटेपछि चाहिँ राम्ररी सुकेको हो भने चाहिँ खरङरङ झर्छ साथीहरू। अब यो भुसुले ताला, मेरो तालामा भुसु लाग्छ नि त साह्रो, यसो गर्नुपर्छ। उहिले उहिले त सहज जान्छ भनेर कुट्नु दिन्थेन साथीहरू। अनि छोडाउँदा छोडाउँदा यस्तो हत्केला दुखेर तिन परान। ए अहिले त सहज जाओस् कि जेसुकै यसरी ठटाउनुपर्छ साथीहरू। टेबलमा लाग्यो भने चाहिँ खतम हुन्छ।
गाइजहरू मम्मीले चाहिँ यहाँ सफा गर्नु हुँदैछ।
कोठा त नसुतेपछि नबसेपछि यस्तै हो साथीहरू।
यस्तो छ हाम्रो कोठा चाहिँ।
पाँच पाथी धुलो निक्ल्यो साथीहरू, पाँच पाथी। फाइनली साथीहरू, बल्ल बल्ल कोठाहरू पनि सफा गरिसकेँ। थोरै चाहिँ मैलो कसिङ्ग्रा आएन साथीहरू। यहाँ पाहुनाहरू पनि अब खासै बाक्लो त आउनुहुन्न, पातला पातलै आउनुहुन्छ। र पनि यो के हो, आफू पनि खासै पसिँदैन, कहाँको कसिङ्ग्राहरू आएको यो कोठा काठीमा पनि पुरा माकुराले जाल के यस्तो। यो धुपीको काठ हो कि साथीहरू, यो सिलिङ लगाएको चाहिँ धुपी सल्लाहको। माकुराले चाहिँ यस्तो गुण लाउँदो रहेछ कि यहाँ तातो न्यानो भएर होला, तातो न्यानो हुन्छ नि त, अनि त्यसले गर्दा होला चटक चटक पट्याएर राखेको साथीहरू। यो सेतो सिरानीको कभरको चाहिँ काम रहेन रहेछ साथीहरू। मेरो बुढोले विदेशबाटै ल्याउनु भएको एक पिस चाहिँ राखेको छु, साह्रै माया लागेर। अनि सबै क्या अब कसैले त तेलहरू टाउकोमा लाएर सुत्नु आउनुभएको हुन्छ पार पाहुनाहरू, अनि त्यहाँ सुत्नु हुँदाखेरि त्यो सबै त्यो उयो भइहाल्छ कि साथीहरू। यस्तै छ। यहाँ हटकेस छ साथीहरू, मेरो बहिनीले झापाबाट किनेर पठाइदिएको मेरो छोरीलाई स्कुल जाँदा खाजाभुजा बोक्नुको लागि। युज गरेकै छैन यो चाहिँ साथीहरू, यतिकै राखिराखेको छु माया लागेर। अरू अरू टिफिनहरू पनि छ नि त। अनि अब अलिक पछि चाहिँ अलिक ठुलो 7-8 क्लास पुगेपछि चाहिँ बोकाउनु पर्छ होला। यो फाइबर पनि कुन चाहिँ पाहुना आउनु हुँदाखेरि भाग्य पल्टिने हो ओढ्नको लागि। यो अहिले गह्रौँ गह्रौँ सिरकहरू बोक्नु, ए के भन्छ, ओढ्नु मान्नुहुन्न क्या पाहुनाहरू पनि साथीहरू। यो सबै कपासको हो नि त, गह्रौँ गह्रौँ खाले यो सिरकहरू। अनि यो फाइबर मैले किनेर ल्याएको, पार पाहुना आउँदा वल्लो खाट पल्लो खाट पुगिहाल्छ। अझै आवश्यक परे जोड्नुपर्छ बिस्तारै। धेरै माल सामान किन्दा पनि काम छैन हो साथीहरू, राख्ने ठाउँ हुँदैन, के हुँदैन। लु गफ नगरौँ साथीहरू, अझै बढाल्नु बाँकी नै छ। यहाँ भर्खर सबै माकुराको जालीहरू झारेँ, अब अरू ठाउँ झार्नु पर्ने छ साथीहरू। आज त साथीहरू घरैमा वरपर घुम्दा घुम्दै धान नाप्दा नाप्दै रात पर्ने रहेछ कि क्या हो, अरू काम भ्याउँदिनँ कि क्या हो। रक्सी अझै एक पानी लाउन बाँकी नै छ साथीहरू। कस्तो हुने हो यो पनि, डढ्यो भने चाहिँ कसम चाहिँ खान्न, जिन्दगीमा रक्सी नपारौँ जस्तो भइसक्यो साथीहरू। यसो केही चाराना आठाना हुन्छ कि भनेर दुःख जेलो गर्यो, अरू के गर्नु र साथीहरू, अब बसी बिहालो जागिर छैन। अनि यहीँ हेरौँ न, खोइ त यो पनि डढेर डढेर बिग्रेर बिग्रेर हैरान। आधा स्याम्पू किन अनि स्याम्पू चाहियो चाहिँ के भन्छ भन्छ, के फुलाउन आँटेको क्या हो? ए च्यारङ पनि बिग्रियो साथीहरू। च्यारङको हालत हेर्नु न, अलिअलि घाम लाग्दैछ र निकालिदिएको बाहिर। मरिमरि अस्ति आमा छोरा बाउ भएर मार उयो गरेको पो त हौ, पेलाएको पो त, पेलेको क्या, माडेको भनौँ न, के यो थुतुना पनि पेलेको परे। के भयो? आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। कता हौ मौसम त देखाएको रे, घर पो देखाउँदो रहेछ साथीहरू। हुसुसुसुसुसु कुहिरो, आकाशमा घाम लाग्ने चेष्टा छैन, अघि चाहिँ एकछिन घाम लाग्यो। के भयो मेरो कान्छो छोरोलाई? कान्छो छोरो ल आइज, मुसालेर खाँदैनस् अनि मलाई दङ्ग्याउँछस्। लु यसलाई आइज भनेको त कुखुराहरू पनि ला। साथीहरू, मैले चाहिँ हाम्रो यहाँको मेरो घरको भाले चाहिँ साह्रै बुढो भएर अस्ति मासिदिएँ नि त छोरो जाने बेलामा। आधी सब्जी उँधो कोसेली पठाएँ, अलिकति घरमा खायौँ। अनि त्यहाँदेखि त मेरो मूल घरको भाले पो आउनु थालेछ ऊ यतै अब तरुनीहरू देखेर। साथीहरू, वल्लो रुम पल्लो रुमको सफाइले त आज धजिया नै उडाए जस्तो छ। बल्ल बल्ल यता पनि सफा गरिसकेँ। मान्छे सुतेको बसेको कोठामा पनि माकुराको जालहरू पुरा लाग्ने साथीहरू, के भएको यस्तो छ्या।
मम्मी चाहिँ यहाँ काम गर्नुहुँदैछ।
के काम गर्दै हुनुहुन्छ मम्मीले?
माकुराको जाली निकाल्नु।
यस्तो आँखामा माकुराले मुतिदिन्छ होला हौ।
यतातिर कति छ तर देखिँदैन।
बसै गएको जस्तै भयो हौ मेरो घर त साथीहरू। यो माकुरा पनि मार्दै गर्नुपर्ने, कुखुरा आएर खाइदियो पनि हुने नि।
यस्तो छ फुल।
आँखा जोगा नानी, भिडियो गर्नुको तालले आँखामा मुतिदिन्छ है।
अन्त र त यस्तो छ। तिर फुल, यतातिर पनि माकुराको जाली छ कि मम्मी, यतातिर पनि छ।
त्यो सबै गर्छु। फाइनली साथीहरू, म चाहिँ यी मकै छोडाएर सकेँ। यो डालोमा त कति पाथी पो जान्छ हौ। मेरो छोरी हाँस्दैछ। साथीहरू, घरिघरि त म पनि पागल जस्तै पो हुन्छु त। अघिदेखि मैले चाहिँ भिडियो गरेँ भनेर एक धुनले बोल्छु कि यहाँ सोती चाहिँ छोरी चाहिँ के बनाउँदैछ, क्ले कि के अरे, अनि एक धुनले बोल्छु, फोटोमा मात्रै लगाइराखेको रहेछु कि भिडियोमा नलाइकन लाठी जस्तो बोल्दो रहेछु एक धुनले। अनि छोरी पनि हाँस्दैछ। यहाँ लट्ठी मात्रै छ। अब सोरसार गरेर चाहिँ अब के अर्कै कामतिर केमा जानुपर्ने हुन्छ साथीहरू। अहिलेको हालमा चाहिँ मकै यति मात्रै छोडाएँ म। अनि चाहिँ यो अर्ग्यानिक मकैको ढेँडो भात यस्तो मिठो हुन्छ कि साथीहरू, म एक दिन मुकबाङ गर्छु, तपाईँहरूलाई देखाउँछु ल। म हराम हराम खानुपर्छ, कम्ता मिठो हुँदैन त साथीहरू। आम्मामामामामामा, जिब्रो पड्काउँदै खानुपर्छ। लु साथीहरू, म चाहिँ मूल घर जाँदैछु। हाम्रो आमा चाहिँ यतै कुद्दै हुनुहुँदो रहेछ। माउरीको डुँड हौ त्यहाँ हाम्रो मौसमले हेरिराख्ने आमा भन्दै थियो, भुन्किँदैछ कि छैन? आठु चाहिँ भुन्केलीसँग खै चोपमा डामा पऱ्यो। खारा नि नै नि युङ्गा नि नै इङ्का आउँछु। माउरी छोरोले डुँड पनि आम्मामा सानो ठुलो बनाएको होइन साथीहरू। अनि हाँस पो उठेर आउँछ, हाँस त के र, अब पछि माउरीले चाका पार्यो भने त खानै हुन्छ नि। यसपालि त मैले त धेरै खाएँ हौ, पोहोर त एक चम्ची पनि चाख्नु पाएको थिइनँ। उँधो माइतमा पनि गएर खाएँ। अनि हिजो अस्ति यहाँ भर्खर काटेको हिजो खाएको साथीहरू, त्यो चाहिँ अलिक तितो थियो। त्यो कुन खालको सिजनमा फुलेको फुलको रसहरू तिनीहरूले चुस्दाखेरि चाहिँ तितो भइहाल्छ क्या साथीहरू। ए छ क्यारा, कताबाट चाहिँ उठ्दैछ अनि खोइ कहाँ छ उसको प्वाल? ए यो पो हो कि क्या हो प्वाल त, कि कता हो? मलाई चिल छ र अहिले प्वाल। ए उ यहाँ रहेछ साथीहरू, प्वाल रहेछ रहेछ। माउरी जाँदैछ साथीहरू, आयो कोही। एट ल यति भए भयो। गाँठी यसको सानो सानो चाहिँ डुँड छैन साथीहरू, यसको एक डुँड पाऱ्यो भने त कहिले खाइसक्नु होला हौ, बेचिन्छ पनि होला। खतरा डुँड साथीहरू। हाम्रो मूल घरमा चाहिँ यत्तिकै धुवा हुन्छ साथीहरू। ओफ, म चाहिँ फेरि धेर छुच्ची भएरै होला हौ, रिस पनि त्यस्तै उठ्छ, धुवा चाहिँ पटक्कै सहनु सक्दिनँ कि साथीहरू। तर केही न कामको छुच्ची, केही तसार्ने होइन, तामो तसार्ने चाहिँ होइन, त्यसैको रिस उठ्ने छुच्ची। अनि अब चाहिँ म चाहिँ फर्केको साथीहरू, बसौँ भन्ने सासू पनि मेरैतिर उँधै झर्दै हुनुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै हो साथीहरू, आजको जति पनि मेरो भिडियोहरू बिहानदेखि नै स्टार्ट गरेको छु होइन। किनीमा चटपटे टाइपको अब लगभग भिडियोहरू भयो होला। त्यस्तै भए पनि हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। साथ सपोर्ट सहयोग गरी पनि रहनु भएको छ, म पनि गर्नेछु। निश्चिन्त रहनु होला होइन, सदैव एउटा म्यासेज चाहिँ छोड्न नभुल्नु होला। म भिडियो सबैको ओपन गरिदिन्छु होइन, अन गरिदिन्छु। त्यसरी नै हो, हामी अहिले जति नयाँ छौँ होइन, साथ सपोर्ट त्यसरी नै दियादी गरेर अगाडि बढ्नुपर्छ द्रुत गतिमा, नभए चाहिँ काम छैन। युट्युबमा सब्सक्राइब घटेको देख्दा म छक्कै पर्छु। 37, अहिले 437 भएको छ साथीहरू। 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 10वटा, 48, 448 थियो, अनि 437 भएको छ, 10-11वटा घटेछ साथीहरू। त्यो पनि ठिकै छ, खुसी नै छु। दुखी छु भनौँ भने कसलाई सुनाउनु होइन, खुसी नै छु। त्यो पनि लाइभमा गएर साथीहरूसँग गिडगिडाउँदा गिडगिडाउँदा गरेर बढेको सब्सक्राइब थियो, त्यो पनि ह्वात्तै काटिएर गयो। सबैको सब्सक्राइब त मैले फर्काएकै हो, रिटर्न ब्याक दिएकै हो। कसो र यो आफै घट्ने बढ्ने क्रमहरू सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, चलिरहन्छ, त्यस्तै हो भन्नुहुन्छ होइन। अब त्यस्तै हो भन्ने कुरामै त चित्त बुझाउनु पर्यो होला नि, अब के पो गर्न सकिन्छ र साथीहरू। यस्तै यस्तै भन्दै ल साथीहरू, अब न्यू डे न्यू भ्लगको साथ भोलि उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ छुटौँ होला। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much भन्दै बाई बाई। किचनमा के के पाक्दैछ मिठो मिठो पकाएर खानु होला साथीहरू, मासु भात खिर भात।